श्रमदाताज्यूहरू र सम्पूर्ण हाम्रो मिडियाकर्मीहरूलाई एकपल्ट म जय माटो जय देश भन्न चाहेँ। यो सुङगनिमा पारुहाङ जस्तो एउटा होइन पवित्र स्थान हामी सबै प्राणी जातिको हो होइन। एउटा हाम्रो श्रमपिता माननीयज्यू हर्क साम्पाङ सरको भिजन।
हो, हामीले सङ्घर्ष गरेको देखेपछि आशीर्वाद त भन्नै नपर्ने, मजाले दिनु।
हो, मुसुक्क हाँसेर होइन, राम्रो मान्छे जहिले पनि राम्रै नै, हाँसे पनि राम्रो, नहाँसे पनि राम्रो, रिसाउँदा झन् राम्रो।
हजुर, म राम्रो भन्दा पनि मलाई हेर्ने मान्छेको नजर राम्रो।
गलत हो कि क्या हो, गलत भने कि क्या हो।
हेर्ने मान्छेको नजरमा खोट छ भने चन्द्रमामा पनि खोट देख्छ भन्छ नि।
आया, यो चाहिँ मलाई घोच्यो हो, नराम्रो गरी घोच्यो ल।
होइन होइन, त्यस्तो अब।
त्यसको लागि चाहिँ यो ग्राउन्ड क्लियरेन्स भन्छ, यो साइट क्लियरेन्स, यहाँको सबै सरसफाइ गरेर यहाँको वस्तुगत स्थिति भूगोलको चाहिँ स्टडी गरेर हामी अब निर्माणको चरणमा प्रवेश गरेका छौँ। र संस्था भनेको चाहिँ चार चरण हुन्छ। एउटा उद्देश्य, त्यो संस्था चाहिँ किन स्थापना भन्दाखेरि त्यसको केही उद्देश्य हुन्छ र त्यो उद्देश्यमा हामी चाहिँ सफल हुनको निमित्त त्यहाँ दुई तिन किसिमका हाम्रो आचरणहरू हुन्छ। कोही चाहिँ मनदेखि नै लागेर होइन त्यसलाई सम्पन्न गर्ने, कोही चाहिँ त्यसलाई प्रयोग गरेर आफ्नो चाहिँ नि व्यक्तित्व निर्माण गर्ने। र हामी चाहिँ के भन्दाखेरि हामी चाहिँ यो हाम्रो संस्थाको उद्देश्यलाई सम्पन्न गर्नुको निमित्त भित्र हृदयदेखि नै आत्मादेखि नै खट्न आएका छौँ। त्यसले गर्दाखेरि हिजो एउटा चरण भयो, यहाँका घर टहरा हामीले क्लियरेन्स गऱ्यौँ। आजदेखि चाहिँ यहाँका हामी आउँदै देख्यौँ नि, हाम्रो जमिन चाहिँ कहाँ हुन्छ भने तल त्यो आउँदाखेरि टर्निङमा बाँसघारी देख्नुभयो, त्यो बाँसघारीदेखि छेउमा एउटा पानी ट्याङ्की छ, त्यो पानी ट्याङ्की तलतिरदेखि पर बाटोदेखि सबै यता माथि हो। र यहाँ अहिले नयाँ घर बनेको छ, त्यो नयाँ घरदेखि अलिक परसम्म जान्छ उत्तरपट्टि। र यसरी हाम्रो जमिन चाहिँ हामीले उ गरेको छौँ होइन, लिएको छौँ, व्यवस्थापन गर्दैछौँ। अब केही अझै छ जग्गाहरू व्यवस्थापन गर्नुपर्ने, जो चाहिँ अब युकेमा हुनुहुन्छ, हङकङमा हुनुहुन्छ, युएसएमा हुनुहुन्छ, उहाँहरूसँग पनि हाम्रो संवाद त भइरहेछ। र युके निवासी हाम्रो लाउरे मामा, उहाँको 2 कट्ठा जग्गा हुनुहुन्छ, उहाँको भाइले पासै गरिसक्नु भएको छ लक्ष्मी। र दाजु मामाले चाहिँ तपाईँहरू के के बनाउनु छ मेरो जग्गामा बनाउनुहोस्, मेरो अथोरिटी छ, म युकेबाट आइसकेपछि चाहिँ म सुङगनिमा पारुहाङलाई जग्गा चाहिँ पास गरिदिन्छु भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि अब हामी जति यहाँ गर्छौँ, आज दुईवटा काम हुन्छ, एउटा रेखाङ्कन हुन्छ कहाँ कहाँ जमिन हो भन्ने कुरा, अर्को चाहिँ यहाँको हाम्रो सरसफाइ झाडीहरू होइन छ नि त, सरसफाइ गर्छौँ। त्यसमा आज यो उमा आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, सुङगनिमा पारुहाङ प्रतिष्ठानको उद्देश्य मर्म भावनालाई मूर्त रूप दिन आउनुभएका आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु। तपाईँहरूको योगदानको उच्च मूल्याङ्कन रहन्छ। तपाईँ हामीले नै बनाउने हो होइन, तपाईँ हामीले नै सम्पन्न गर्ने हो। त्यसले गर्दाखेरि आजदेखि हाम्रो यहाँनिर दोस्रो चरणको काममा हामी श्रमदान गर्न आएको छौँ। म क्युआर टिम साथीहरूलाई पनि म अहिले यो हाम्रो भूगोल हामी हेर्छौँ, केही साथीहरू चाहिँ यहाँ सरसफाइमा लाग्छौँ भने क्युआर टिमलाई चाहिँ म एक चरण होइन हाम्रो भूगोल कहाँ कहाँ पर्छ त त्यो रेखाङ्कनको निमित्त, त्यसलाई अब बाउन्ड्री गर्नको निमित्त हामीले त्यो भूगोल हेर्नुपर्ने हुन्छ भन्दै प्रतिष्ठानको तर्फबाट फेरि पनि हजुरलाई स्वागत सम्मान गर्न चाहन्छु। धन्यवाद।
उपाध्यक्षज्यू, सिद्धियो भने एक दुईवटा के जिज्ञासा राख्न चाहन्छु।
हजुर हजुर
ओके,
हजुर भन्नु।
एकछिन त बाँकी छ ल अझै।
ए ओके,
अझ एक दुईवटा कुरा छ कि त्यसपछि सोध्नुहोस् न, फेरि अलिकति टाइमिङ मिल्दैन कि अहिले, त्यही भएर।
हो ल आउनु न त, के छ राख्नु?
ल अब हाम्रो सेकेन्ड फेजमा चाहिँ अब यहाँ अलिकति यो एरिया के कस्तो भइरहेछ र अहिलेसम्म के भएको छ भन्नेमा हाम्रो किवाटी टोलीले एकदम पहिलादेखि नै ड्युटी गरेर उ गरेर कामहरू गर्नुपर्छ। उहाँको बारे छोटो जानकारी चाहिँ हाम्रो दुर्गाजीले दिनुहुन्छ है।
नमस्ते, म दुर्गा चामलिङ, क्युआरटीको उपाध्यक्ष। उपस्थित हुनुभयो उपाध्यक्ष यता हाम्रो सुङगनिमा पारुहाङ गोपालजी, हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू अनि सम्पूर्ण भूपू र जति पनि उपस्थित हाम्रो
हो, हामीले सङ्घर्ष गरेको देखेपछि आशीर्वाद त भन्नै नपर्ने, मजाले दिनु।
हो, मुसुक्क हाँसेर होइन, राम्रो मान्छे जहिले पनि राम्रो नै, हाँसे पनि राम्रो, नहाँसे पनि राम्रो, रिसाउँदा झन् राम्रो।
हजुर। म राम्रो भन्दा पनि मलाई हेर्ने मान्छेको नजर राम्रो।
गलत हो कि क्या हो? गलत भने क्या हो?
हेर्ने मान्छेको नजरमा खोट छ भने चन्द्रमामा पनि खोट देख्छ भन्छ नि।
आया, यो चाहिँ मलाई घोच्यो हो, नराम्रो गरी घोच्यो
होइन होइन, त्यस्तो अब हो, हामीले सङ्घर्ष गरेको देखेपछि आशीर्वाद त भन्नै नपर्ने, मजाले दिनु।
हो, मुसुक्क हाँसेर होइन, राम्रो मान्छे जहिले पनि राम्रो नै, हाँसे पनि राम्रो, नहाँसे पनि राम्रो, रिसाउँदा झन् राम्रो।
हजुर। म राम्रो भन्दा पनि मलाई हेर्ने मान्छेको नजर राम्रो।
गलत हो कि क्या हो? गलत भने क्या हो?
हेर्ने मान्छेको नजरमा खोट छ भने चन्द्रमामा पनि खोट देख्छ भन्छ नि।
आया, यो चाहिँ मलाई घोच्यो हो, नराम्रो गरी घोच्यो।
होइन होइन, त्यस्तो अब।
श्रमदाताज्यूहरू र सम्पूर्ण हाम्रो मिडियाकर्मीहरूलाई एकपल्ट म जय माटो जय देश भन्न चाहेँ। यो सुङगनिमा पारुहाङ जस्तो एउटा होइन पवित्र स्थान हामी सबै प्राणी जातिको हो होइन। एउटा हाम्रो श्रमपिता माननीयज्यू हर्क साम्पाङ सरको भिजन र जति पनि हाम्रो चिन्नु डाँडावासीहरूले होइन उहाँहरूको योगदान र सबभन्दा महत्त्वपूर्ण त पोइन्ट जाने भनेको हाम्रो श्रमपिता होइन माननीयज्यू अहिले हर्क साम्पाङ सरलाई नै जाने हो। उहाँको नेतृत्व र उहाँको भिजनले गर्दा यति राम्रो होइन 20 नम्बर वडामा यो यस्तो सबै जाति प्राणी जातिको चाहिँ एउटा सुङगनिमा पारुहाङ जस्तो चिज बनिरहेको छ। यसमा हामीलाई गौरवमय छ। सम्पूर्ण जति पनि देश विदेशबाट होइन उहाँहरूले कति दुःख गरेर होइन खाइ नखाइ भनेर गरेर दिएको, दाताले दिएको होइन उहाँहरूले दिनुभएको डोनेट गरेको चिजहरूले र यस विषयमा विशेष गरेर हाम्रो राजेन्द्र सरको ठुलो भूमिका छ। उहाँले यो जति पनि चिन्डो डाँडावासीलाई होइन कसैको घर भत्काएर त्यो ठाउँमा अर्को ठाउँमा सिफ्ट गर्नु भनेको एउटा नर्मल कुरो होइन, उहाँको ठुलो भूमिका छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र यो हाउस क्लिनिङ गर्ने काममा होइन म नवीनजी र मेरो जति पनि प्यारो प्यारो सबै श्रमदाताहरूले 14 दिनसम्म हामीले खटिएर गरेको थियौँ, एकदम राम्रोसँग गऱ्यौँ। यहाँको स्थानीयसँग पनि एकदम समन्वय गरेको थियौँ र राम्रो काम गरेर सबैले साथ दिनुभएको थियो। र अर्को कुरो भनेको अहिले म क्युआरटी टिममा पनि छु र अहिले हामीले यो 20 गते त्योभन्दा फेरि बिचमा हामीले काम सकिसकेपछि चुनावको माहौलले गर्दा चाहिँ हामी के भएको थियौँ भने अलिकति चुनाव प्रचार प्रसारमा थियौँ र आउन सकेको थियौँ र यहाँ अलिकति घटनाहरू घटिसकेपछि चाहिँ हामीले फेरि माघ 20 गतेदेखि चाहिँ दैनिकी हाम्रो एउटा क्युआरटीको गस्ती टोली आइरहेको थियो, आएको थियौँ र गस्ती गरिराखेको थियौँ। यहाँ साफसफाइ एरिया गर्ने, जति बाहिरबाट आउनेहरू होइन खाने पिउने अलिक झैझगडाहरू गर्ने, अनि त्यसपछि हामीले सिसी क्यामेरा पनि लगायौँ होइन। अब तल हाम्रो घर पनि तोडिएको थियो, ढोकाहरू पनि तोडिएको थियो, त्यो फेरि सिसी क्यामेराहरू लगाएर हाम्रो दैनिकै दुईजना गस्ती आउनु थालेपछि यो अहिले हुनु छोडेको थियो। र हामीले यहाँ स्थानीयहरूलाई पनि यो भनेको थियौँ, कोही समस्याहरू रातिमा पऱ्यो भने हामीलाई फोन गरिदिनु होला, हामी इमिडिएटली एक्सनमा आउनेछौँ भनेर भनेको थियौँ। र सबैजनाले र हाम्रो जति पनि राजेन्द्र सर भयो, हाम्रो समला बहिनी पनि यता हाम्रो उसको हुनुहुन्छ यहाँ सुङगनिमा पारुहाङको सदस्य। र अर्को कुरो भनेको आज अलिकति हाम्रो शिवनानालाई हिजो इन्फर्मेसन भएन सर, उहाँको बाहिरबाट सायद पाहुनाहरू आउनुभएको छ र उहाँ उपस्थित हुन सक्नु भएन। र यही म भन्न चाहन्छु, हामी जो पनि छौँ जहाँ पनि छौँ होइन, उहाँहरूले दिएको योगदानलाई दानलाई चाहिँ हामीले सबैले इमान्दारीको साथ गरेर चाहिँ यो कामलाई समेट्नुपर्छ। र आज भनेको हाम्रो क्लियरेन्स घाँस काट्ने कामहरू हुँदैछ र अहिले जति पनि मसँग क्युआरटी टोलीहरू हुनुहुन्छ, हुन त मलाई एरिया पुरै थाहा छ र पनि यहाँ हुने जति चाहिँ हामी राजेन्द्र सरसँग जाउँ। र अर्को कुरो भनेको आज हाम्रो शिवनानाले थोरै हामीलाई यो खाजा पठाइदिनु भएको छ, चिउरा होइन, चिसो र चाउचाउहरू पठाइदिनु भएको छ यो हाम्रो आज श्रमदान गर्ने टोलीलाई। र यहाँ छ यिनीहरू छ यो है। यति भन्न चाहेँ र सम्पूर्ण श्रमदाता र हाम्रो हर्क साम्पाङ सर र जति पनि हाम्रो यहाँ राजनजीहरू, गोपालजीहरू होइन सम्पूर्ण र श्रमदाता र हाम्रो क्युआरटी टिमलाई सबैलाई यही सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहेँ। हस्, नमस्ते।
हस् उपाध्यक्षज्यू।
भन्दाखेरि हामीले एरिया त क्लियरेन्स गर्ने हो। सबैभन्दा पहिला तपाईँहरूले चाहिँ आज हामी उभिएकोबाट अलिकति उताबाट चाहिँ प्रतिमाको मेन एरिया सुरु हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रतिमाको दाहिने बायाँ र अघि पछि चाहिँ हामी क्लियरेन्स गर्ने हो। र आजको क्लियरेन्स भनेको यो साइडमा चाहिँ अहिले हाम्रो राजनजीले पनि अलिकति बोर्डर देखेपछि त्यहाँ त्योभन्दा तल जाँदैनौँ। र यो साइडमा क्लियरेन्स गर्दाखेरि जति पनि सुकेको हाँगा बिगाहरू झारहरू त्यो सबै उखालेर लिएर हामीले एक ठाउँमा यहाँ भेला पारेर चाहिँ त्यसलाई जलाएर क्लियर गर्छौँ। त्यहीँ चाहिँ जलाउँदैनौँ है, किनभने यो 3D को लागि भिडियोहरू हामीले त्यो डिस्क्रिप्सनहरू लिँदा त्यसले कन्फ्युजन गर्छ पछि। अब यो सबै कम्प्युटरबाट गर्ने कामको लागि तयारी हो, त्यसले गर्दा त्यसको लागि हामीले गर्ने हो। अनि रुखहरू, ठुल्ठुलो रुखहरू कुनै पनि काट्नु मिल्दैन, तर झ्याम्म भएको हाँगाहरूलाई चाहिँ तपाईँले सक्दो घटाउनु मिल्छ। केही कन्फ्युजन भयो भने म यहीँ वरिपरि हुन्छु, तपाईँले मलाई सोध्नुहोस्।
त्यो तरिकाले बाँडेर हामी काम गर्नेछौँ। आज हाम्रोमा फर्स्ट एडको केही बन्दोबस्त छैन, किनभने हामी यो अचानकमा सबै काम भएको कारणले गर्दाखेरि त्यस्तै केही चोटपटक लागि केही भयो भने चाहिँ हामी कुनै न कुनै किसिमको क्युआरटी टोलीसँग चाहिँ तपाईँहरूको उपचारको लागि चाहिँ केही आइडिया चाहिँ गर्छौँ है, हामी सुरुमै प्लान गरेर त्यो छ। ल अब चाहिँ तपाईँहरूले यता क्वेसन सोध्नेले क्वेसन सोध्दै गर्नुहोस्, हामी काम लाग्नेले चाहिँ काममा जान्छौँ, अनि क्युआरटी टोली चाहिँ राजनजीसँग जानुहुन्छ, अनि हामी चाहिँ यता काममा लाग्छौँ है। ल हजुर यता सोध्दै गर्नुहोस् हामी। ल आउनुहोस् अब। ल
हस्।
म आउँछु।
भन्नु
ल एकछिन हल्ला नगरौँ साथीहरू। उपाध्यक्षज्यू, अब अघि पनि कुरा त आयो, अलिअलि पास हुन जग्गा बाँकी छ भनेको छ।
हजुर।
जम्मा जग्गा क्षेत्रफल कति अहिलेसम्म प्राप्त भइसकेको र फाइनल्ली प्राप्त भइसकेपछि जम्मा हुने क्षेत्रफल कति?
जम्मा फाइनल्ली प्राप्त हुँदासम्ममा 22 32 कट्ठा रहन्छ नम्बरी होइन, प्रति जग्गा लगभग त्यति नै छ।
32 कट्ठा, 32 कट्ठा जम्मा रहनेछ। र अब आजबाट काम सुरु भयो, सरसफाइ भनिएको थियो, अन्य पनि यसको बाउन्ड्री क्लियरेन्सको कुरा पनि आयो। यहाँनिर अब यो यसको 3Dहरू त अहिले उपलब्ध भएन भन्ने कुरा भयो, तर यो साइटमा चाहिँ साइट म्याप होइन, प्रोजेक्टको नामसहित चाहिँ तपाईँको यो भनौँ न यसको लगानी होइन म्याप, अब जस्तो भनौँ न यहाँनिर बन्छ, यो यस्तो बन्छ, यहाँनिर यस्तो हुन्छ भन्ने कुराहरूको म्याप चाहिँ कहिले आउँछ?
छ।
यो हेर्न पाए सजिलो हुन्थ्यो।
होइन, हामीले तपाईँहरू मिडियाकर्मी सहितको उपस्थितमा प्रारम्भिक हामीले आर्किटेक्ट इन्जिनियरहरूले 3D पसिसक्नु भएको छ, देखाइसक्नु भएको छ होइन। अब त्यसलाई नै बेस मानेर हामी अगाडि बढ्ने हो होला। त्यो समयमा हामीले टोटल भूगोलको चाहिँ नक्सा दिएनौँ, तर हामीले टेन्टेटिभ यही एरिया भनेर दिइसकेपछि त्यही आधारमा आर्किटेक्ट इन्जिनियरहरूले काम गर्नुभएको छ। जुन हामीले एकपल्ट प्रकाशन पनि गरिसकेका छौँ होइन, त्यो 3D लगभग त्यसलाई नै बेस मानेर हामी काम गर्छौँ। र अर्को कुरा चाहिँ के, यति लागत भन्ने कुरा चाहिँ के छ भन्दाखेरि सबैभन्दा बढी मूर्तिमा होइन, अब हाम्रो प्रतिमामा भनौँ न, प्रतिमामा चाहिँ के भन्दा अहिले पहिलो एकलट हामीले मूर्तिकारहरूसँग विचार गोष्ठी गरेछौँ। अब हामी यस्तो 5-6 चोटि गर्छौँ र मात्रै त्यहाँनिर मूर्तिमा कति लाग्दो रहेछ भन्ने कुरा आउँछ होइन। लगभग हामीले 50 करोडको चाहिँ हामीले मा चाहिँ इस्टिमेट गरेको, अनुमानित चाहिँ त्यतिमा चाहिँ हामी सक्छौँ भन्ने हो।
50 करोड यो जग्गा सहित कि मूर्तिको?
सबै सबै।
अहिलेसम्म जग्गा किन्दाखेरि अहिलेसम्म जग्गा किन्दाखेरि जम्मा लगानी चाहिँ कति करोड भइसक्यो?
अब त्यो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सबै जग्गा लिइसकेपछि हजुर प्रेस कन्फरेन्स गरेर कुन किता कतिमा ल्याउँ, कोसँग ल्याउँ भनेर हामी त्यो प्रेस कन्फरेन्स गर्छौँ।
एकछिन रोक्नु न।
त्यो समयमा हामी तपाईँहरूलाई जानकारी गराउँछौँ।
भनेपछि यो जग्गा पनि
सबै जग्गा जसले बेच्नुभयो उहाँहरूलाई पनि हामी राख्छौँ।
कोही चाहिँ अलिक बढी दाम, कोही चाहिँ अलिक कमी दाम त्यो रहेको छ।
त्यो त अब किनभने सुरुमा त अब नै थियो होइन, त्यही हो नि, अब तलमाथि त भइहाल्छ होइन, स्वाभाविक पनि हो।
हजुर,
हामीसँग एकमुष्ट रकम भएको भए हामीले त्यो अनुसारले गर्न सक्थ्यौँ होला। त हामी पनि के हो त भन्दाखेरि चाहिँ नि उद्देश्य प्रस्ताउँदै होइन, दाताहरूलाई को चाहिँ मन जित्दै सङ्कलित गरेको रकम चाहिँ क्रमिक रूपमा आउने भएको हुनाले जग्गा पनि हामीले क्रमिक रूपमा ल्याउँदा त्यो तलमाथि भइहाल्छ।
भनेपछि आजबाट काम क्रमिक रूपमा हुन्छ, दैनिक हुन्छ।
हुन्छ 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 हुन्छ, हस् धन्यवाद।
हस्, धन्यवाद। हुन्छ, हस्। अब धेरै छ यिनीहरू के गर्छ यिनीहरू?
यहाँ सबैलाई राम्रो बनाउनुको निमित्त यसरी चाहिँ श्रमदानबाट काम भइराखेको छ। र श्रमले सिच्नुपर्छ र श्रमको मूल्याङ्कन पनि हुनुपर्छ र श्रमले नै यो सबै बनाउने भन्ने खालको कुरोहरू पनि छ। र श्रमले चाहिँ धेरै राम्रो। ल दर्शकहरू, चिन्डे डाँडामा सुङनिमा पारुहाङको प्रतिमा स्थापनाको लागि यहाँ देख्न सक्नुहुन्छ। यहाँ हाम्रो सबै श्रमदाताहरूले यो सरसफाइ अभियान गरिराख्नु भएको छ। अब यसलाई डिजिटल 3D बनाउनुको निमित्त पनि यो अलिकति असफ भएर यहाँ अहिले देख्न सक्नुहुन्छ। हाम्रो यो प्रतिमा चाहिँ यहाँ बन्ने हो। र दर्शकहरू, यसलाई सरसफाइकोमा चाहिँ सबैजना यहाँ सरसफाइमा लागिराख्नु भएको छ। र दर्शकहरू हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो पूर्व धरान 4 का वडाध्यक्ष काट्दै हुनुहुन्छ। र दर्शकहरू, यहाँ यसरी चाहिँ हाम्रो सुङनिमा पारुहाङको प्रतिमा निर्माणको निमित्त यहाँ धेरैजना मान्छेहरू उपस्थित भइसक्नु भएको छ। र उपस्थितसँगै क्युआरटी टिमले चाहिँ सुमनकानको बारेमा कुट्नु भएको देखिन्छ। यहाँ आगो बालेर यसरी चाहिँ यसलाई नष्ट गर्ने कामहरू भइराखेको छ दर्शकबिनहरू। यहाँ यति राम्रो यो हाम्रो अमिलोको रुख यहाँ देख्न सकिन्छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। र यो आजदेखि चैत पनि लाग्यो र चैतको बेलामा हिजो अस्ति पानी आएर निकै राम्रो भएको हामीलाई देख्न सकिन्छ दर्शकबिनहरू, हेर्न सकिन्छ। र यसरी ल यति मजाले पानी आएको छ दर्शकबिनहरू, हेर्न सकिन्छ है। ल दर्शकबिनहरू, यहाँ यसरी चाहिँ ल यस्तो मजाले यहाँको अहिलेको अवस्था यहाँ सबैलाई राम्रो बनाउनुको निमित्त यसरी चाहिँ श्रमदानबाट काम भइराखेको छ। र श्रमले सिच्नुपर्छ र श्रमको मूल्याङ्कन पनि हुनुपर्छ र श्रमले नै यो सबै बनाउने भन्ने खालको कुरोहरू पनि छ। र श्रमले चाहिँ धेरै राम्रो हुने यो सबै। ल दर्शकबिनहरू, सुङनिमा पारुहाङको प्रतिमाको निमित्त यहाँ चाहिँ देख्न सकिन्छ दर्शकबिनहरू। यहाँ यसरी ल सबै श्रमदाताहरू श्रमको लागि सुतेको देखिन्छ दर्शकबिनहरू। के छ सानो मान्छे?
नमस्ते हजुर, ठिकै छ।
नमस्ते, श्रम गर्दै
हो, हामीले सङ्घर्ष गरेको देखेपछि आशीर्वाद त भन्नै नपर्ने, मजाले दिनु।
हो, मुसुक्क हाँसेर होइन, राम्रो मान्छे जहिले पनि राम्रो नै, हाँसे पनि राम्रो, नहाँसे पनि राम्रो, रिसाउँदा झन् राम्रो।
हजुर, म राम्रो भन्दा पनि मलाई हेर्ने मान्छेको नजर राम्रो।
गलत हो कि क्या हो, गलत भने क्या हो?
हेर्ने मान्छेको नजरमा खोट छ भने चन्द्रमामा पनि खोट देख्छ भन्छ नि।
आया यो चाहिँ मलाई घोचे हो, नराम्रो गरी घोच्यो ल।
होइन होइन, त्यस्तो अब हजुर एकदमै
हुन्छ, सुङनिमा पारुहाङले कतिको आशीर्वाद दिन्छ जस्तो छ ल
एकदम धेरै यत्रो हेर्ने मान्छेको नजर नै राम्रो भएपछि सबैले राम्रै देख्नुहुन्छ।
हो? सुङनिमा पारुहाङको प्रतिमा
हेर्ने मान्छेको नजर नै राम्रो भएपछि सबैले राम्रै देख्नुहुन्छ।
हो, सुङनिमा पारुहाङको प्रतिमा अब बन्दै गरेकोमा तपाईँहरू उत्साहका साथ लागि पर्नु भएको छ।
हजुर हजुर एकदमै।
सधैँ लाग्नु हुने कि आज मात्रै?
हजुर, सकेकोसम्म सकिन्जेलसम्म लाग्ने हो।
सकेसम्म। अनि घरमा नानी हेर्नुपर्छ, आज जानु हुँदैन भन्दैन,
त्यो समस्या अहिलेसम्म आएको छैन भनौँ।
त्यस्तो दिन नहोस् पनि।
ल आउँदैन पनि। जस अहिलेसम्म त्यो रुने कराउने बालबच्चा छैन, त्यही भएर पनि फ्री छौँ भनौँ न।
परिवारका होइन, घरका सदस्यहरूले सधैँ श्रमदान मात्रै गरेर हुँदैन, आज घरको काम गर्नुपर्छ, आज जानु हुँदैन त भन्दैन नि।
हजुर हजुर। होइन, त्यो भनेको आफ्नो जिम्मेवारी पनि पुरा गर्नु पर्यो। घरको काम आफ्नो भागमा परेको कामहरू सिध्यायो, अनि त्यहाँदेखि आएपछि त्यस्तो समस्या आउँदैन।
जस मनले चिताएपछि सबै कुरो हुन्छ सबै।
हजुर, सच्चा मनले एकदम राम्रो होस् भनेर चिताउनु पर्छ, अनि त्यहाँदेखि अलिकति जागर पनि चलाउनु पर्छ, त्यही भएर त्यस्तो समस्या आउँदैन भनौँ न।
हजुर, भनेपछि तपाईँको सदस्यसँग श्रम संस्कृति पार्टीका आस्था रहेछ भन्ने कुरो पनि बुझ्नुपर्छ।
एकदम धेरै आस्था। अब श्रम संस्कृति पार्टीको कुरा गऱ्यो भने मेरो परिवारहरू खुसी हुनुहुन्छ, यति साथ समर्थन गर्नु पाउँदा। अब हामीले गर्नु नसके पनि तिमीले गर्दैछौ है भन्ने अझ धेरै हौसला दिनुहुन्छ, त्यही नै खुसी लाग्छ।
यसपालि भोट लाउनु भयो, कति नम्बरदेखि लाउनु भयो?
हजुर, मेरो त यहाँ धरानमा चाहिँ अब सघाउने मात्रै हो। मेरो भोट लिस्ट चाहिँ पाहाडतिरै छ, पाँचथर गएर भोट चाहिँ हालियो।
अब यसपालि यता सार्नुहुन्छ कि उतै राख्नुहुन्छ?
हजुर, अहिलेसम्म चाहिँ अब हामी आधी फ्यामिली चाहिँ पाहाडतिरै छौँ, आधी फ्यामिली यतै छौँ, त्यही भएर पनि भोट लिस्ट के अरे प्रोसेसरै ल्याएको छैनौँ।
हजुर हजुर
जतिसम्म अब ल्याउने कोसिसमा छौँ, यतै ल्याउने हो।
हजुर। जस अर्को चुनावको लागि, 84को चुनावको लागि तपाईँहरूको यतै नै हुन्छ।
हजुर हजुर हजुर, एकदमै। 84मा चाहिँ हामी यहीँबाट भोट लाउने गरी बसेसरै ल्याउने कोसिस गर्दैछौँ।
जस हामीले आशा गर्दा हुन्छ।
हजुर, आशा मात्रै होइन, विश्वास नै गर्दा पनि हुन्छ सर।
भनेपछि तपाईँहरूको भोट बढ्छ, हाम्रो धरानमा अझै भोट बढ्छ भन्ने कुरो हामीलाई थाहा छ।
हजुर एकदमै।
र तपाईँहरूको परिवारलाई पनि धेरै धेरै धन्यवाद र यसरी श्रमलाई सम्झिदिनु भयो, बुझिदिनु भयो।
हजुर एकदमै।
हस् त, हामी कुराकानी गर्दै गर्छौँ।
हस्, धन्यवाद। हजुर।
श्रमदाताहरूलाई चाहिँ श्रम सिकाउनु भयो। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि वडा वडामा पनि हामीले श्रम कहाँनिर समस्या पर्यो त्यहाँ श्रम गरेर चाहिँ हामीले चाहिँ त्यो ठाउँलाई उहाँको मात्रै मुख नहेरेर मेयर उपमेयर जति पनि हुनुहुन्छ उहाँको मात्रै आश नगरेर हामी श्रमदाताले पनि काम गर्नुपर्छ र श्रम कसरी रोक्न सकिन्छ, त्यहाँनिर बाढी पहिरो पानी पर्छ के गर्ने हो भन्ने कुराहरू चाहिँ बिरुवाहरू आपत पर्छ, त्यसमा चाहिँ हामी सङ्गठित भएर जानुपर्छ र काम गर्नुपर्छ भन्ने चाहिँ मैले पनि सुझाव दिँदै आएको छु, अब अझै जाने पनि हो।
जहाँ आपत पर्छ होइन। अब त झन् अब लगभग लगभग क्षेत्र नम्बर 1 त माटोमै अर्थात् भनौँ श्रमको एउटा अभियानै सुरुवात भइसकेको छ।
हजुर
नभन्दै अहिले त मेयर साहबको फोटो राखेर देशैभरि नै श्रम पनि चलाइराख्नु भएको छ।
छ
श्रम विकल्प हो, श्रमले मात्रै यो देश चल्छ भनिरहँदाखेरि अब हामी फेरि कतिपयले चाहिँ के भन्छ भने पुरानै युगमा तपाईँहरू फर्किने, अहिलेको टेक्निकल युगमा भन्ने खालको मान्छेहरू पनि छन्। यो भनाइलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको
होइन, पहिला यो श्रम भन्ने कुरा पहिला नाम मात्रै श्रम नआएको रहेछ, तर हामी पहिला पहिला पनि काम चाहिँ गर्थ्यौँ है। काम गाउँ गाउँमा काम गरेर सबै मिलेर चाहिँ तपाईँको काम गरेर हिँड्ने, तर श्रम भनेर चाहिँ हामीले काम नाम चाहिँ भन्न नजानेको रहेछौँ, नसकेको रहेछौँ।
गर्थ्यौँ हो,
तर काम त हुन्थ्यो, काम गरिन्थ्यो।
हो,
र अब म के भन्न चाहन्छु भने तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहेँ भने हाम्रो अध्यक्षज्यू अब यो श्रम शक्ति पार्टीका प्रतिनिधि सभाका माननीयज्यू उता गए पनि हाम्रो उहाँ आउँदाखेरि मात्र श्रम होइन, उहाँले राखेको भिजनलाई, उहाँले देखाउनु भएको बाटोलाई हामी सबैले फलो गरेर हामी काम गर्नुपर्छ। उहाँ त अब कहाँ जानुहुन्छ, तर उहाँ हुँदाखेरि मात्रै धेरै काम गर्ने र उहाँ नहुँदा चाहिँ थोरै हामी भेला हुने काम चाहिँ नगरौँ। हप्ता पहिला पनि छ त, मैले त एक हप्तामा 6 दिन चाहिँ काम आफ्नो पेटको लागि र एक दिन चाहिँ देशको लागि भनेर भन्नुभएको छ, त्यो कहिले पनि नभुलौँ भन्न चाहन्छु।
पेटको लागि।
हामीले अब यो सुङनिमा पारुहाङको अब यहाँ प्रतिमा बन्दै गर्दा हामी सबै लागेर चाहिँ काम गर्नुपर्छ।
दर्शकहरू, यो यसरी रिसर्च गरिँदैछ र यो रिसर्चसँगै चाहिँ सुङनिमा पारुहाङको प्रतिमाको लागि सरसफाइ अभियान पनि चालु भइसकेको छ। र दर्शकहरू हेर्न सक्नुहुन्छ, यो फोहोर मैलालाई एक ठाउँमा लिएर यसलाई नष्ट गरिँदैछ र नष्ट गर्ने क्रममा यसरी देख्न सक्नुहुन्छ दर्शकहरू। र यसै गरी सुङनिमा पारुहाङ सँगसँगै विभिन्न सङ्घ संस्थाले पनि यसमा आस्था राखेको देखिन्छ। सबै जात जाति धर्म जति पनि हुनुहुन्छ त्यो धर्म जात जातिसँग जोडिएका कुराहरू सुङनिमा पारुहाङसँग जोडिएको देखिन्छ। दर्शकबिनहरू, आदरणीय दर्शकबिनहरू, सुङनिमा पारुहाङसँग जोडिएका यी कुराहरूलाई चाहिँ मध्यनजर गर्दै सम्पूर्ण देशका नागरिकहरूले पनि यसलाई चाहिँ मनन गर्नुपर्छ र सुङनिमा पारुहाङको प्रतिमा बन्दाखेरि सुनसरी क्षेत्र नम्बर 1 को भविष्य चाहिँ पक्कै पनि हुन्छ भन्ने हामीलाई लाग्छ। आदरणीय दर्शकवृन्दहरू, हामी सुङनिमा पारुहाङको प्रतिमा स्थल चिन्दे डाँडा धरानको बिचमा अहिले रहिरहँदाखेरि म धरान 4 अनलाइन खबरमा रहिरहँदा आदरणीय दर्शकवृन्दहरू, यो सुङनिमा पारुहाङको प्रतिमा बन्दाखेरि राई लिम्बूको मात्र नभएर समग्र 3 करोड नेपालीको आस्थाको धरोहर हुनेछ भन्ने म सम्पूर्ण 3 करोड नेपालीलाई जानकारी गराउँदै आजको कार्यक्रमदेखि म धरान 4 अनलाइन खबरदेखि बिदा लिँदै गर्दाखेरि सम्पूर्ण मेरा शुभचिन्तक र मलाई चिन्नुहुने र मेरो च्यानल हेर्दै गर्नुहुने सम्पूर्ण नेपाली नागरिकहरूलाई लाइक सेयर कमेन्टको आशा गर्दै तपाईँहरूसँग म बिदा हुन चाहन्छु। हस् त, धरान 4 अनलाइन खबर, धन्यवाद।